नेपालको जुन अमेरिकाको साथीहरू हुन्छ नि, वेल विसिङ अमेरिकनहरू, उहाँहरू एक दुईजना लबिस्ट पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले हामी गरिदिन्छौँ भनेर सुरु पनि गर्नुभएको हो। नेपालले एउटा बिल पनि लग्यो है अमेरिकाको। त्यहाँनिर चाहिँ के हुन्छ भने ठुल्ठुलो बिलमा त धेरै बहस हुन्छ। अब त्यो नेपाललाई एउटा ड्युटी फ्री दिने भने त त्यो त्यति ठुलो बिल होइन नि हो। त्यसमा चाहिँ दुईजना कङ्ग्रेसम्यान, दुईजना सेनेटरले सही गर्यो भने त्यो पास हुन्छ भन्ने थियो। अनि एकजना सेनेटर चाहिँ क्यालिफोर्नियाको डायन फाइन्स्टेन, अनि उहाँको श्रीमानको सायद नेपालसँग सम्बन्ध छ होइन, हिमालयको यस्तो केही, अनि उहाँले लगिदिनु भयो त्यो बिल होइन। त्यसपछि चाहिँ एकजना के रोबर्ट वाल्स जस्तो लाग्छ, रिपब्लिकन कङ्ग्रेसम्यान हुनुहुन्थ्यो। उहाँ चाहिँ पहिला पिस कोर भलिन्टियर भएर नेपाल आउनुभयो। नेपाली राम्रो बोल्नुहुन्थ्यो क्या हामीले चिन्दाखेरि। अनि त्यो नेपाली बोलेकै आधारमा ठिक छ नै गार्मेन्ट बिल भनेर उहाँले पनि सही गर्नुभयो। अब एउटा कङ्ग्रेसम्यान र एउटा सेनेटर त भइहाल्यो, अब अर्को दुईजना चाहियो। त्यो ठाउँमा थियो, बिल पास हुन्छ भन्ने नै थियो होइन। त्यो बेलामा चाहिँ फेरि यो राजा ज्ञानेन्द्रको कु थियो। त्यसपछि चाहिँ कतिजना यो तिब्बती शरणार्थीहरूलाई उहाँले फिर्ता पठाइदिनु भयो। त्यसपछि त्यसको भोलिपल्ट त्यो न्युज क्यालिफोर्निया दिल्लीमा आएपछि त्यसको भोलिपल्ट डायन फाइन्स्टिनले "I withdraw my support from the bill for this government" भन्नुभयो। त्यो चाहिँ डेथ सिल भयो। अब उहाँ जस्तो त्यति अब डायन फाइन्स्टिन भनेको त एकदमै ठुलो पोलिटिसियन पनि हो। अब उहाँले हात झिकेपछि चाहिँ अरू कसैले त्यो बिललाई अगाडि लग्ने भन्ने कुरा देखिएन, त्यो बिल तुइयो।